बाउले आँखै देख्दैन भन्यो। त्यहाँदेखि त रमाइलो भयो नि, गजबै भयो। मेरी आमा उही त दिदीलाई पनि सबै थाहा रहेछ, हेर हाँसेको आमा। त्यस्तो हुँदा त गजबै हुन्छ हाम्रो लभ स्टोरी। त्यहाँदेखि उसले भन्यो मलाई जहिले यसरी कोठामा मात्रै भेट्न नआऊ, कहिलेकाहीँ घुमाउन पनि लैजाऊ न भने क्या। फेरि केटीहरूको बानी कस्तो हुन्छ भने हामी केटाहरूलाई चाहिँ थोरै इमोसनल ब्ल्याकमेल गरेपछि मन भित्रैबाट बसे हाम्रैबाट पक्लिहाल्छ कि, प्लिज के नगरकोट जाउँ न ल, यति गरेपछि त मरिहाल्यो नि, ल ल कान्छी ल ल भन्नु परिहाल्यो है, हुन्छ। अनि केमा जाने त, नेपाल यातायात चढौँ भनेको, नाइ के सबै साथीहरू बाइकमा जान्छ, बाइकमा लैजाउँ, त्यति भन्नलाई क्या सब आमा बाइक छैन, मलाई यस्तो पिरोलो पऱ्यो नि, पछाडिको केटीहरू सबै थाहा छ मेरो, सब हेर बाइकमा नगरकोट जानेहरू हेर्दैछु भने मलाई यस्तो पिरोलो पऱ्यो नि, अब बाइकमा नगरकोट जानुपर्ने छ, कहाँबाट के गरौँ। मेरो पालो त्यहाँ मित्र पार्कमा क्या नागरिकता राखेपछि बाइक पाइँदो रहेछ नि त भाडामा। त्यसका बाउको खप्पर त्यो आरएन के अरे त्यो R15 कि के भन्ने रहेछ नि, यति चाक माथि उठेको त्यो बाइकमा पछाडि केटी हालेर नगरकोट गएको, स्पिड चाप्नुभन्दा धेरै मेरो चाहिँ एक्सिलेटर के अत्तालिएर फर्स्ट टाइम केटी पछाडि राखेको छु होइन, कस्तो भइरहेछ क्या। त्यहाँदेखि पछाडि केटी राखेर हुइँ लगेको, म चाहिँ फेरि घुम्दै घुम्दै हिँड्ने भएँ, बाटो हुँदै खाल्डो आयो। अब हुइँ कि हुइँ पेलेको पेलै छु, पछाडि केटी छ माथि छ है, मान्छेले देख्दा पनि घरतिर आफन्तले थापा र ताप्लेजुङमा सुनाइदिन्छ कि जस्तो पनि डर मर्दो भइसक्यो। मेरो पालो हुइँ लागेको थियो, अब एकैचोटि खाल्डो आयो, खाल्डो आएपछि अब म जोगिनु कि गर्लफ्रेन्ड जोगाउनु कि बाइक जोगाउनु कि भाडामा ल्याएको, मेरो पालो हतार पतार आत्तिएर घच्चाक्कै ब्रेक हानेको कि केटी त गर्ल्याम गुर्लुम्मै अँगालोमा हौ मेरो त। तेरीमा टोक्ने कति रमाइलो हुँदो रहेछ नि त्यति बेला। झ्याम झुम आएपछि त कस्तो आनन्द भयो भने नि भगवान् कसम, त्यहाँदेखि त है खाल्डो पनि आइरहेछ जस्तो लागेको, त्यहाँदेखि खाल्डो आएन भने पनि घच्याक्क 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 नगरकोट पुगेको म, नगरकोट पुग्यो। अनि उसको र मेरो त फेरि छुट्टै छ नि प्रेमको, अब यताउता तिमी मेरै हो म तिम्रै हो, हरेक जान्छ नि त त्यहाँ त बाण, प्रेमका बाणहरू यस्तो जान्छ, आमामा विश्वास दिलाउने क्या त्यहाँ। अनि उसको काखमा म थिएँ होइन, उसको काखमा सुतिरहेको थिएँ, अनि उसले मेरो हात च्याप्प समाई होइन, अनि कुराकानी गरिरहेको थियो, अनि मलाई त पुक्लुकै लडाइँ। त्यहाँदेखि के भयो थाहा छ, के भयो थाहा छ, के नराम्रो सोचिरह, पानी पऱ्यो नि त्यहाँ त, पानी पऱ्यो कि म त सिधै भागेँ। किन थाहा छ, अब फेसबुकबाट लभ परेको कहिले मान्छे बच्चाले देखेको थिएन, पानी पर्दा सबै मेकअप पखालिदियो, मान्छे त हाँडी घोप्टी रहेछ क्या। त्यहाँदेखि मैले लभतिर त्यति चासो दिएको छैन र यो कतै कतैबाट ताली आउँछ कि जस्तो पनि लाग्यो यति भनिसकेपछि। यो मेरो आफ्नै घटना होइन होइन, म चाहिँ खास पहिला एकदम लुरे क्या, केटीहरूले प्रायः नहेर्ने, अलिकति हल्का ज्यान भयो बढीसढी भयो भने हेर्ने। अब स्लिमलाई अब म स्लिम भन्दा नि महास्लिम क्या एउटा हुन्छ नि, राष्ट्रिय सुकेनास सङ्घको केन्द्रीय अध्यक्ष टाइपको क्या, तर क्यामेराको स्ट्यान्ड हुँदैन त्यत्रै क्या, ला सुके है कसैले नहेर्ने। अनि विरक्तिर पुरा टेन्सनमा बसिरहेको थिएँ, ताप्लेजुङ हो मेरो घर, ताप्लेजुङको त्यहाँ ब्यारेक छेउमा बसिरहेको थिएँ, कलेजको क्या राम्री केटी आएर भरतमणि तिमीलाई के भयो, किन यसरी टेन्सनमा बसिरहेको भन्यो क्या। होइन म त अब त्यत्तिकै अब किन म लुतेछु, अब मलाई यस्तो यस्तो भयो भनेर भन्नु थियो, ए, टेन्सन छ मलाई भने, मलाई थाहा छ तिमी कतिसम्म टेन्सन लिइरहेको छौ, जाउँ मेरो कोठा भने। होइन फर्स्ट टाइम कसैले कोठा जाउँ भन्दैछ, त्यही माथि मलाई कुनै केटीले फुटेको आँखाले हेर्दैन थियो, मलाई जाउँ भने यार। ओहो हो र साँच्ची हो भनेको कि रेला गरेको, होइन साँच्ची जाउँ न मेरो कोठा भन्यो। किन रहेछ यार यस्तो राम्रो केटीले फर्स्ट टाइम कोठामा, ल ल जाउँ जाउँ भन्यो। म त अनि रमाइलो मिठो मिठो कुरा गर्दै गर्दै गइयो बाटोमा है, मेरो त मनमा लड्डु फुट्न थालिसकेको थियो नि त फेरि होइन। फर्स्ट टाइम केटीले कोठा, अनि उसको कोठामा पुर्यायो है, त्यहाँ लुगा खोलेर बस्दै गर ल भन्यो क्या। मेरी आमा कोला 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 के हुन आँट्यो आज, लुगा खोलेर बस्नु। मेरो पालो लुगा खोलेर बसेँ, के छ मेरो घटना राम्रो लागिरहेछ, कति मिठो मुस्कान तपाईँको, मरिहाल्छु। यो पहिलो ड्रेस चाहिँ मेरो फेभरेट कलर पनि हो फेरि। त हो नभन यता उद्घोषकलाई भने कस्तो बाठी ह्यान्डसम त देख्नै हुँदैन यसलाई फेरि होइन। कोठामा टक्क लुगा खोलेर बसेँ म होइन। अब मेरो त मनमा लड्डु फुट्न थालिसकेको छ, त्यो केटी आउँछ होला भनेर आयो, केटी त आयो तर उसको भाइसँग आयो क्या। अनि भाइसँग आएर मलाई देखाउँदै बाबु तिमी पनि हर्लिक्स खाऊ है, नत्र यो दाइ जस्तो हुन्छौ। त्यो दिनदेखि यस्तो रिस उठ्यो नि, लुते हुनुको पीडा, त्यहाँदेखि मैले हर्लिक्स खाएर बनाएको यो ज्यान। यो ज्यानको लागि पनि ताली बजाइदिनु होला प्लिज। धेरै कुरा नगरौँ, धेरै प्रस्तुति बाँकी नै छ। मुसुक्क मुस्कान दिँदै रहेछन् बहिनीले। आज त कुनै केटीले देख्नै हुँदैन थियो, कोट राम्रो भएर हो कि हाँसी नै रहेको देख्छु सबैजना। यो मलाई केटी भनेको चाहिँ फुल जस्तै लाग्छ क्या। केटी भनेको फुल हो, जताततै पनि फुलेको हुन्छ। वाह वाह कसले भन्छ? केटी भनेको फुल हो, जताततै पनि फुलेको हुन्छ, उस्तै परे आफ्नै खेलाडीलाई समेत भुलेको हुन्छ। केटा भनेको काँडा जस्तै हो। खोइ वाह वाह भन्नु। केटा भनेको काँडा जस्तै हो, नराम्रो सोच्दैन, छेउमा नगई घोच्दैन। मेरो चाहिँ बिस्तारो आउँछ क्या, बिस्तारो आउँछ। यो हो, काँडाले अनि घोच्दैन त। फुल भनेको त फुल हो, रमाइलो लाग्छ। र के टाइम छ अझै? छ? ठिक छ। म टाइम पनि अलिकति नभएको कारण धेरैजना कलाकारहरूको प्रस्तुति बाँकी छ। टाइम भएको भए म अझै फेरि दिने नै थिएँ। र म हास्य कलाकार मनोज गजुरेलीको चेला हो, धुर्मुसबाट प्रभावित भएको कारण म धुर्मुस र सुन्तलीको गीत गाएर यो छोटो प्रस्तुति अन्त्य गर्दैछु। र मेरो प्रस्तुतिभर कसैलाई नराम्रो ठेस पुग्यो म माफी माग्न चाहन्छु तपाईँसँग। ताली बजाइदिनु होला प्लिज।
सुपारी दाइको माला सुन्छु, सुपारी दाइको माला, यति राम्रो तिम्रो गाला, कुन चाहिँले मुई खाला।
सुन्तलीको पनि आउँछ है फेरि।
जसले खाला खाला धुर्मु, जसले खाला खाला, तिमीले खान सकेनौ धुर्मु, जसले खाला खाला।
हस्, धन्यवाद सबैजनाप्रति आभार प्रकट। Thank you so much.